ठुलो एक्सिडेन्टबाट बच्ने तरिका हो यो तरिका चाहिँ। कहिले कहिले हाइवेमा ड्राइभ गर्ने बेला गियरहरू मिसप्लेस भइरहेको हुन्छ, बिगिनर्सहरूमा एकदम प्रब्लम आइरहेको हुन्छ गियर मिसप्लेस हुने है। त्यस्तो भयो भने कहिले कहिले हाइवेमा झुकेर अब एक गियरबाट डाउन टूमा गर्ने बेला झुकेर चार गियरमा गइदिरहेको हुन्छ। त्यस्तो भयो भने एक्सिडेन्ट हुनसक्छ है, गाडीहरू बिचमै अफ भइदिन सक्छ। कसरी चेन्ज गर्नु त्यो प्रब्लम चाहिँ हातको पोजिसनहरू नमिलेर हुने हो त्यो प्रब्लम चाहिँ है। हातको पोजिसनहरू गियर सिफ्टिङ गर्ने बेला कसरी राख्नु, कुन गियरमा कुन हातको पोजिसन हुनुपर्छ भनेर भनिदिन्छु। राम्रोसँग हेर्नु, एकदम काम लाग्छ यो भिडियो है। जस्तै अहिले न्युट्रलमा छ, न्युट्रल भनेको चाहिँ 3 र 4को बिचमा हुन्छ है। अब वानमा सिफ्ट गर्नु पऱ्यो। वान र टू गियर सिफ्ट गर्ने बेला हातको पोजिसन चाहिँ यसरी राख्नु। जस्तै लेफ्ट कर्नर गरेर सिधा अप गरिदिनु भयो भने चाहिँ वान गियर भयो। वानबाट टूमा डाउन गर्ने धेरै जस्तो बिगिनरहरूले यसरी सिधै माथि यसरी तानिदिनुहुन्छ है। यो भयो भने चाहिँ मिसप्लेस हुनसक्छ, चार गियरमा जान्छ कहिले कहिले। वानमा पुगेपछि वानकै यतै साइडबाटै डाउन हुनु पऱ्यो, यस्तै यतै हातको पोजिसन यसरी राख्नु हो। यसरी डाउन गर्नुभयो भने चाहिँ टूमा डाइरेक्ट जान्छ, गियर मिसप्लेस हुने प्रब्लम हुँदैन। अनि थर्ड र फोर्थको लागि चाहिँ हात यसरी राखेर अब सिधा माथि गरे भयो, अनि फोर्थको लागि पनि सिधा डाउन गरे भयो। अनि फिफ्थको अब रिभर्स त धेरै जस्तो गाडीहरूमा यता पनि हुन्छ नि त। फिफ्थको चाहिँ यसरी हातको पोजिसन यो गरेर यता गरेर माथि गर्नुभयो भने चाहिँ फिफ्थमै जान्छ, मिसप्लेस हुँदैन। अनि रिभर्स गर्नु पऱ्यो भने पनि यतै गरेर गर्नु होला। तर यो गाडीको रिभर्स चाहिँ यहाँ माथि छ। यसको रिभर्स गर्नलाई चाहिँ गाडीको उयो गियरको तलपट्टिको यो भागलाई उठाएर यता गरेर माथि गऱ्यो भने चाहिँ बल्ल रिभर्समा सिफ्ट हुन्छ।